तपाईले आफ्नो डरमाथि विजय पाउन सक्नुहुन्छ। जय मसीह। आज सोमबार साउन 7 गते जुलाई 22 तारिक। आजको बाइबल खण्ड पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। मनोचिकित्सकहरूका अनुसार लगभग 2000 प्रकारका डर छन्। चाखलाग्दो कुरा के छ भने मनोचिकित्सकहरू भन्छन् कि हामी दुईवटा डर मात्रै जन्मसिद्ध रूपमा लिएर जन्मेका छौँ, झरिएला वा लडिएला भन्ने डर र ठूलो आवाजको डर। यसको अर्थ हामीले अरू सबै डर सिकेका हौँ र अझ महत्त्वपूर्ण कुरा, यसको अर्थ हामीले ती अरू सबै डरहरू हटाउन पनि सक्छौँ, असल होस् वा खराब। हामीमध्ये धेरैजना केही अनुभवहरूद्वारा प्रभाव पारिएका र निर्माण गरिएका छौँ। यस्ता प्रभाव पार्ने अनुभवहरूले आत्मविश्वासको बिउ र अनिश्चितताको बिउ, आशाको बिउ वा कमजोरीको बिउ, विश्वासको बिउ वा डरको बिउ रोप्न सक्छन्। यूहन्नाले परमेश्वरसँग हाम्रो सम्बन्धको अन्तिम उद्देश्य बताउँछन्। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। सिद्ध प्रेम भन्ने शब्दले परमेश्वरप्रतिको हाम्रो प्रेमलाई होइन, तर हामीप्रति परमेश्वरको निशर्त आर्जन नगरिएको अचुक प्रेमलाई वर्णन गर्छन्। एकजना पास्टरले लेखेका छन्, प्रेमको लक्ष्य निडरता हो। हामी परमेश्वरसँगको प्रेम सम्बन्धमा बढ्दै जाँदा हामीले हामीलाई केही काम गर्न नसक्ने बनाउने र आत्मिक रूपमा सिद्ध्याउने डरहरूबाट छुटकारा पाउँछौँ। यही नै विश्वासको सारत्व हो। विश्वास भनेको तपाईँको तर्कहीन डरहरू हटाउने प्रक्रिया हो। परमेश्वरको डर मात्रै परमेश्वरबाट नियुक्त गरिएको डर हो। अनि यदि हामी परमेश्वरको डर मान्छौँ, अर्थात् उहाँलाई प्रेम, सम्मान, आदर र कदर गर्छौँ भने हामीले अरू कसैको वा केहीको पनि डर मान्नु पर्दैन। हाम्रो डर हटाउनु भनेको वास्तवमा परमेश्वरमा अझै बढी भरोसा गर्न सिक्ने प्रक्रिया हो। परमेश्वरले हामीलाई धर्मशास्त्रमा दिनुभएको सबैभन्दा ठूला प्रतिज्ञाहरूमध्ये एक यो हो। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 5 र 6 पदमा हेर्न सक्नुहुन्छ। यसकारण परमेश्वरप्रतिको आदरयुक्त भएभन्दा बाहेक अरू सबै डरबाट तपाईँ मुक्त बन्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।